तपाईँको षड्यन्त्रमूलक, बडो हिंसात्मक हजुरको नि। र त्यत्रो नेपाली जनताले सामान्यतः 2002 सालबाट 3 सालबाट नेपाली जनताले सङ्घर्ष, बलिदान, आन्दोलन, त्यसपछि जनयुद्ध, 1930को त्यत्रो आन्दोलनबाट स्थापित गरेको गणतन्त्रलाई अनि उल्ट्याउँछौँ भनेर केही मुठीभर मान्छेहरू, मुठीभर भन्छु मैले, मुठीभर भित्रका पनि मुठीभर मान्छेहरू, मुठीभर
मुठीभर त्यत्रो जनता सडकमा आएको होइन भने फागुन 25 गते कति जनता आए राजा ज्ञानेन्द्र शाहको पक्षमा?
कतिजना आएको थियो र ऋषिजी?
तपाईँलाई थाहा छैन, तपाईँ त हेर्ने अध्ययन गर्ने नेता हो नि त, पढ्ने।
ल ठिक छ, ल मलाई मान्नुहोस् तिनलाई, ल उनीहरूकै ड्रोनको रिपोर्ट बाहिर आएको समाचारमा जे जे चाहिँ तथ्याङ्क आएको थियो त्यसलाई नै आधार मान्ने हो भनेपछि 14-15 हजार अथवा 10-15 हजार मान्छे त हो। नेपालमा मान्छे 10-15 हजार मात्रै छैनन्, 3 करोड छन् भन्ने कुरा ज्ञानेन्द्र शाहले बुझिराख्नुपर्छ है। तिनका पछि लाग्ने मान्छेहरूले बुझिराख्नुपर्छ। अहिले गणतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने मान्छेले बुझिराख्नुपर्छ। यो गणतन्त्र भनेको हिजो ज्ञानेन्द्रले दिएको यो बक्सिस होइन हजुरको, जनताले ज्यान हत्केलामा राखेर ज्यानको बाजी लगाएर
तर युद्ध जितेर आएको होइन नि गणतन्त्र। तपाईँले राजासँग सम्झौता गरे हो नि, तत्कालीन ज्ञानेन्द्र शाहसँग सम्झौता गरे हो नि त। गणतन्त्र पूर्व राजा ज्ञानेन्द्र शाहले दिएर तपाईँले पाएको होइन,
होइन, राजासँग सम्झौता गरेर गणतन्त्र आएको होइन हजुरको। 10 वर्ष, म भन्दैछु 10 वर्ष होइन, 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको तागतले ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट या नारायणहिटीबाट नागार्जुन पठाएको, नारायणहिटीबाट नागार्जुन पठाएको सत्य हो नि।
किन होइन? तीन पक्ष सम्झौता भएको होइन भने।
अनि
तर तपाईँले स्पष्ट कुरा जनतालाई भन्नुपर्छ खड्गबहादुर विश्वकर्माजी, तपाईँ त क्रान्ति गरेर आएको नेता हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले क्रान्ति गर्दाखेरि त्यो शान्ति हुने, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ गणतन्त्र फाल्नको लागि आन्दोलन गर्दा चाहिँ हिंसात्मक हुने,
यस्तो हुन्छ ऋषिजी, यो कस्तो हुन्छ भन्नुहुन्छ भने सङ्घर्ष मान्नुहोस् या सशस्त्र सङ्घर्ष हजुरको, या बल प्रयोग जे भन्नुहुन्छ या बन्दुक प्रयोग जे भन्नुहुन्छ हजुरको, त्यसको सिद्धान्त के सिद्धान्त र के विचारधारा निर्देशित छ एउटा हजुरको, अनि कुन चाहिँ राजनीतिक कार्यक्रमको निम्ति उद्देश्य निम्ति त्यो चलाइएको छ दोस्रो, तेस्रो कुरा त्यो जनताको हितमा छ कि छैन र देशको स्वाधीनताको निम्ति त्यो छ कि छैन। जनताले आफै चाहिँ आफ्नो विचारद्वारा निर्देशित आफ्नो राजनीतिक उद्देश्यको निम्ति आफूमाथि भएको उत्पीडन र राष्ट्रमाथि भएको चाहिँ हस्तक्षेपबाट देशलाई र आफूलाई मुक्त गर्नको निम्ति चलाएको हो भने त्यो न्यायपूर्ण सङ्घर्ष हुन्छ, क्रान्ति हुन्छ, त्यो हिंसा हुँदैन। एक मैले अघि भने अहिले राजावादीहरूले जे गर्न खोजिरहेछन् नि यो हिंसा हो। किन भन्दा मैले अघि
अनि कसरी हिंसा हो? तपाईँले जस्टिफाई गर्नुहोस् एक दुई दिन।
म यस्तो भन्छु नि,
तपाईँले 10 वर्ष हिंसा गर्नुभयो, अब राजावादीले गरेर चाहिँ फेरि एक दिने आन्दोलनलाई हिंसा भनिरहनु भएको छ।
भने यसलाई हिंसा म कसरी भन्छु भन्नुहुन्छ भने नेपालमा मलाई लाग्दछ अहिले केही भरौटे मान्छेहरू बाहेक हजुरको नि, केही पिछलगु मान्छेहरू बाहेक, केही मान्छे जो जन्मसिद्ध सामन्ती सोच भएका चिन्तन भएका मान्छेहरू बाहेक अरू नेपालमा अहिले राजतन्त्र चाहिन्छ, सामन्ती व्यवस्था चाहिन्छ भनेर भन्ने मान्छे कति छन् नेपालमा? ल अघिकै त कुरा गर्ने हो भनेपछि 10 देखि 15 हजार। त्यसको पाउनुहोस् है,
राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि त, उनीहरूसँग 5 लाख भोट छ। यसबाट संसदमा उनीहरूले 5 लाख भोट ल्याएको होइन चुनावमा।
म भन्दैछु पाउनुहोस् है, राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजो आजको गतिविधि हेर्ने हो भनेपछि र उसको बाहिर सार्वजनिक धारणा हेर्ने हो भनेपछि त कोटेश्वरमा भएको घटनाप्रति हाम्रो असहमति छ भने त लिङ्गदेनजी भन्दै हुनुहुन्छ त, लिङ्गदेनजी त आफै भन्दै हुनुहुन्छ असहमति छ भनेर हजुर। त्यस कारण मैले भन्न खोजेको राष्ट्रिय चाहिँ प्रजातन्त्र के अरे राप्रपा पनि है, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सबै त्यो हिंसाको अस्तिको कोटेश्वर घटनाको पक्षमा कहाँ छ त हजुरको?
राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको पक्षमा छैन, तर राजाको पक्ष छ, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा छ नि त। खुलेर उनीहरूले भनेको छ राष्ट्र संस्था ल्याउँछौँ, नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ, सङ्घीयता खारेज गर्छौँ।
होइन, यस्तो छ हजुर, यस्तो छ।
आइसक्यो त बटम लाइन।
त्यो हजुरको राप्रपाको विचार भयो, त्यो राप्रपाको नीति भयो त्यो हजुरको। तर अहिले त्यो नीति र त्यो विचार आम नेपाली जनताको चाहिँ तपाईँको विचार होइन र आम नेपाली जनताले अनुमोदन गरेको विचार होइन। राप्रपा भित्रका सबै जो मान्छे देशभक्त छन्, जो मान्छे सच्चा गणतन्त्रवादी छन्, उनीहरूको विचार पनि होइन हजुरको नि। त्यसो भएको हुनाले केही मान्छेहरूको, मैले भने असाध्यै मुठीभरभन्दा मुठीभर मान्छेहरूको, जो मान्छे मलाई के लाग्दछ भन्नुहुन्छ भने चाहिँ बुखेचा जस्ता मान्छे छन् र विदेशीहरूबाट चाहिँ तपाईँको नि सञ्चालित र आठ भरोसामा पनि चलिराखेका छन्, तिनी मान्छेले फेरि यत्रो क्रान्ति, यत्रो चाहिँ बलिदान, यत्रो चाहिँ जनताको मिहिनेत त्यागबाट स्थापित भएको गणतन्त्र, जनताको 2-3 सालदेखिको सङ्घर्षको परिणाम स्थापित भएको गणतन्त्रलाई उल्ट्याउँछु भनेर भन्यो भने त्यो चाहिँ महामूर्खहरूको कुरा बाहेक अरू हुँदैन। न यो अहिले चाहिँ तपाईँ इतिहास सम्मत छ, न अहिलेको वस्तुगत आवश्यकता सम्मत छ, न नेपाली जनताको आकाङ्क्षा र चाहना सम्मत छ, न यो राष्ट्रको हितमा छ। अनि अनि कहाँबाट कसरी सम्भव हुन्छ यो? मैले भनेको के भन्नुहुन्छ भने बरु राजावादीहरूले ध्यान दिनुपर्छ। नेपाली जनताले, म भन्छु नेपाली बरु चाहिँ अर्को पाटो छ,
नेपाली जनताले के पाए गणतन्त्रमा? राजावादीको भनाइ छ लुटतन्त्र भयो, भ्रष्टाचार भयो, कुशासन भयो, जनता खुसी छैनन्, नेताहरू सम्पन्न भए, नेताले पैसा कमाए, विलासी जीवन बिताए, जनताको बारेमा कोही बोल्दैनन्, जनता आक्रोशित छन्।
त्यो कुरा छै। गुड, यस्तो हजुरको
राजावादीहरूको भनाइ त त्यही हो नि त। अब राज संस्थामा विकास हुन्छ अरे, पूर्वाधार ज्ञानेन्द्र शाहले भोलि राजा भएर आउँछ देशमा कायापल्ट गरिदिनुहुन्छ अरे, विकास गरिदिनुहुन्छ अरे, सुशासन दिनुहुन्छ अरे, भ्रष्ट नेताहरूलाई जेलमा हालिदिनुहुन्छ अरे।
यस्तो हजुरको एउटा कुरा के हो भन्नुहुन्छ भने विशेष गरेर 62-63 पछि यो गणतन्त्र स्थापनाको निम्ति जो अन्तिम पिरियड रह्यो, त्यो पिरियडमा पनि अहिलेको यो संविधान बनेर गणतन्त्रको संस्थागत देशले अभ्यास गर्न थालेपछि पनि गणतन्त्र र गणतन्त्र सञ्चालकहरूका केही लिमिटेसन छन्, केही सीमा गम्भीर प्रकृतिका छन्, कमजोरी।